अर्कोतर्फ के अरे उनीहरूले कोटेसनद्वारा भुक्तानी गरे। एकातिर टेन्डर आह्वान गरेको छ सामान आपूर्ति गर्नु, अर्कोतर्फ के छ भने पुरानै परिपाटी अनुसार चाहिँ जहाँबाट सधैँ कमिसन आउँथ्यो त्यो ठाउँबाट सामान उपलब्ध गराए। अनि मैले 19 नम्बरमा शानले अझै जागिर खाइरहेछ, त भ्रष्टाचारीको यस्तो हिम्मत बोलाए। मैले सम्झाएँ कि तिमी अब राजीनामा देऊ, सुरक्षित बाटो। मनोज दाहाललाई दिन्न, त साला थारू मेयर के गर्छस् भनेर अपशब्द बोलो। अनि मैले कठालो समातेँ। यसरी
हजुरले त मेयरको कुर्सीमा बसेर नै
मेयरको कुर्सीमा बसेर होइन, मेरो कक्षमा होइन, मेयरको कुर्सीमा बसेर होइन।
हजुरले तपाईँले मेयरको कुर्सीमा बसेर नै तपाईँले चाहिँ अपशब्द बोल्नु भएछ नि।
अपशब्द
अपशब्द बोल्नु भएको छ।
कोही चाहिँ भ्रष्ट काम गर्छ त्यसलाई चाहिँ मैले के फुलमाला लाउनु? अपशब्द कोही अपशब्द बोल्छन्, मेरै पार्टीको नेता भन्छन्। रामप्रसाद चौलागाईलाई त अस्ति मैले पिटेँ नि। के छ भने भूमाफिया, खानेपानीमा भ्रष्टाचार गर्ने, पाइपलाइन ओछ्याउनेमा, ट्याङ्की निर्माणमा, जग्गा खरिदमा, अनि आज चाहिँ के अरे लाल सलाम मुठी कस्ने, नेपाली क्रान्ति जिन्दाबाद, मार्क्सवाद लेनिनवाद जिन्दाबाद, नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद, यस्ता के छ भने भ्रष्ट के अरे नेता अथवा कर्मचारी जो होस्, मैले के अरे महान चिनिया सर्व सांस्कृतिक क्रान्ति पढेको छु, त्यसको प्रभाव पनि मलाई छ। त्यसैले भने महान नेपाली सर्व सांस्कृतिक क्रान्ति दुर्गा प्यालेसबाट सुरु भइसकेको छ। त्यसकारण म कार्यकर्ता कुनै भ्रष्ट छन् त्यसलाई पनि छाड्दिनँ, नेतालाई पनि छाड्दिनँ, अफिसरलाई पनि छाड्दिनँ, कसैलाई पनि छाड्दिनँ। एक्सन सुरु भइसक्यो मेयरको।
मेयर साहब, यो सिसी क्यामेरा अफ गरेर
तर मेयर साहब कानुन हातमा लिएर हातपात गर्नु भएको छ नि।
यस्ता फोकटिया कुरा नगर्नु, यस्ता फोकटिया कुरा नगर्नुहोस्।
धोका लाएर मनोज दाहाललाई हानेको।
अब सुन्नुहोस्, सङ्कटको बेलामा राज्यले के अरे मौलिक हक, संवैधानिक हक हुन्छ नि, त्यो पनि के गर्छ, त्यसलाई के भन्छ, त्यसलाई के भन्छ, त्यो मौलिक हक पनि त्यतिखेर के छ भने त्यो के अरे बन्दी प्रत्यक्षीकरण बाहेक सभा जुलुस गर्ने, के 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 गर्ने त्यो हुँदो रहेछ क्या, हुँदो रहेछ। मैले त त्यति म कानुनको विद्यार्थी होइन। अनि के अरे आवधिक निर्वाचन, यो सब कुराहरू टरेर जान्छ सङ्कटको बेला। त्यस कारणले कानुन हातमा लिने कुरा चाहिँ लिन्छ शासकले, लिन्छ शासकले। यो पनि
तपाईँको अधिकार क्षेत्र होइन नि त त्यो त, तपाईँको अधिकार क्षेत्र होइन नि त कानुन।
मेरो होइन भने त कसको अधिकार क्षेत्रवाला हो त जानु नि।
संसद होइन, संसदको अधिकार क्षेत्र हो नि त त्यो त।
को संसद, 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 को प्रतिनिधि सभा?
होइन, तपाईँले संसद प्रतिनिधि सभा राष्ट्रिय सभा, प्रतिनिधि सभा राष्ट्रिय सभा
यहाँ छ प्रतिनिधि सभा, राष्ट्र सभा।
हो। यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्रीय कार्यालय यहीँ तपाईँको भन्दा 2 किलोमिटर अगाडि छ।
कहाँ जानु? अख्तियारमा जानु नि, के के गर्नुपर्छ गर्नु नि, गर्नु नि, जे जे गर्नुपर्छ गर्नु नि।
अनि होइन,
सवाल चाहिँ हातपात गर्नुभएछ भन्ने कुरा हो।
यस्ता कुरा फोकटी हातपात गरे कुरा देखाउनु नि प्रमाण।
मेयर साहब, यो त प्रश्न अन्त पत्रकारले
प्रश्न सुन्नु, यस्ता कुरा नगर्नु क्या मलाई, यस्ता फोडे कुरा नगर्नु क्या।
प्रश्न हो नि त।
ए भाइ
त्यो मेयर साहब सुन्नुहोस् न।
होइन, हो, म 20 वर्ष पुगेँ।
पत्रकार हौ, कति वर्ष पुग्यौ? 20 वर्ष। मेरो कान्छो छोरो 24 वर्ष छ।
ए मेयर साहब, तपाईँको कान्छो छोरो जति वर्ष पुग्यो होइन, म संविधानको धारामा कुरा होइन छैन।
अनि यस्ता फोकटिया के अरे पत्रकार, राम्रो क्वेसन गर्नु, राम्रो क्वेसन गर्नु होइन।
तपाईँ
तिमीले मलाई के छ भने नि लोकतन्त्र, मौलिक हक, मानव अधिकार, राजनीतिक शास्त्र, संवैधानिक हक, ऐन कानुन पढाउनु पर्दैन। म कानुनको विद्यार्थी होइन, तर 7 वर्ष म मुद्दा गरेको हुँ, म किसानको छोरो हुँ, मलाई कानुन सिकाउँछ?
होइन, म पनि कानुनी क्षेत्रमा होइन।
जाऊ। अब तिम्रो प्रश्नको जवाफ म दिन चाहन्न। I don't like to answer your question.
तपाईँ त होइन नागरिक, म कसरी भए तपाईँको छोराको उमेर हुने बित्तिकै बाहेक होइन
You are bias. You are bias. को नागरिक? तिमी भ्रष्टको के भ्रष्टलाई के म फुलमाला लगाऊ? मैले के छ भने कानुनको सम्मान गरेको मैले भ्रष्टाचारीलाई के छ भने अनि के अरे
त्यसो मेयर भवन तपाईँले यो मेयर भवनको गलत खरिद नियमावली विपरीत हुँदा पनि भुक्तानी दिन कार्यपालिकाले निर्णय गरेको हो नि त। तपाईँले गर्दाखेरि कार्यपालिकाले निर्णय
कार्यपालिकाले गरेको छैन। देखाउ, कार्यपालिकाले निर्णय गरेको देखाउ तिमी भाइ।
अनि यहाँनिर
कार्यपालिकाले निर्णय गरेको तिमी देखायो भने नि आजदेखि म राजनीतिबाट सन्यास लिन्छु भाइ, लोपार दिन्छु म तिमीलाई।
कार्यपालिका नै
यस्ता कुरा नगर, लोपार दिन्छु म तिमी जस्ता यस्ता बायसलाई
मेयर साहब, विवादको विषयभन्दा पनि यसको निचोड के होला त?
होइन।
लोपारी दिन्छु म, यसरी लोपार दिन्छु म तिमीलाई।
ऊ गलत व्यक्ति हो या भुलवश
मेयर साहब, यो चाहिँ अलिक बढी
यस्ता बायस कुरा गर्छौ भने म
भयो?
मेयर साहब,
लोपारी नै दिन्छु। यस्ता बायस कुरा गर्यो भने त्यो लोपारी नै दिन्छु।
यो चाहिँ तपाईँले
यस्ता बायस कुरा गर्यो भने, यस्ता बायस भएर कुरा गर्यो भने कार्यपालिका निर्णय गरेको भए म के अरे अख्तियारले मलाई क्लिन चिट दिन्थ्यो,
मेयर साहब,
त्यो विषय होइन, त्यो सिएफएल
लोपारी म दिन्छु। ल
यो त प्रश्न सोधेको हो
होइन मेयर साहब।
छोड्दौ, जा छोड्दौ, अब छोरा, अब मलाई जान भोत्रा सोध्छौ।
तपाईँ।
कर्मचारी कुट्ने मेयर मुर्दाबाद। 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 अनिश्चितकालीन तालाबन्दी सफल पारौँ। अनिश्चितकालीन तालाबन्दी सफल पारौँ। अनिश्चितकालीन तालाबन्दी सफल पारौँ। अनिश्चितकालीन तालाबन्दी सफल पारौँ। कर्मचारी कुट्ने मेयर मुर्दाबाद। कर्मचारी कुट्ने मेयर मुर्दाबाद। अनिश्चितकालीन तालाबन्दी सफल पारौँ। अनिश्चितकालीन तालाबन्दी सफल पारौँ। अनिश्चितकालीन तालाबन्दी सफल पारौँ। कर्मचारी कुट्ने मेयर मुर्दाबाद। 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 कर्मचारी कुट्न पाइँदैन। यस्तो मेयर चाहिँदैन। कर्मचारी कुट्न पाइँदैन। अपराधी मेयर चाहिँदैन। कर्मचारी कुट्न पाइँदैन। अपराधी मेयर चाहिँदैन। कर्मचारी कुट्ने मेयर मुर्दाबाद। अनिश्चितकालीन मोर्चा सफल पारौँ।